यो ल्वाङ।
यो चाहिँ ल्वाङ हो। यो ल्वाङ भयो, तर भाले पऱ्यो भने यसलाई अब आफूले थाहा पाइँदैन होइन।
ए ए भाले पऱ्यो भने।
तर अब यसको यो पात छ नि, यो पात चाहिँ ठ्याक्कै ल्वाङै छ र ल्वाङले गर्ने काम यस पातले गर्छ,
हजुर। ए गुण त अनि प्रशस्त रहेछ नि त, यसको बास्ना मजाले आयो।
गुण प्रशस्त छ। अब यसको तेल बनाउन पनि सकिने हुन्छ। यहाँ फलिरहेछ
ए यहाँ फलिरहेछ है।
यहाँ
अब यो
यो चाहिँ बिउ चाहिँ हुन्छ, तर जाइफलको बोट हो, जाइफल हो।
जाइफल हो। ए सर, यो बिरुवा कहाँबाट उपलब्ध भयो हजुरलाई?
यो चाहिँ कलकत्ताबाट मगाएको।
ए कलकत्ताबाट मगाउनु भयो।
हजुर,
कतिको महँगो पर्दो रहेछ सर
यो एउटा बोटलाई 1000मा ल्याएको। यो पनि, यो चाहिँ भेलभेट एप्पल भन्ने मखमली स्याउ।
मखमली स्याउ? यो कति वर्षको हुँदा फल्छ सर यो?
यो यसपालि अलिअलि फुलेको थियो, अडिएन, आगोदेखि फल्छ होला। यी यहाँ फुल लागेको थियो, यो फुल लागेको हो यहाँ।
हजुर। ए हजुर। ए त्यो फुल यसको। ए यो चाहिँ पहेँलो खालको।
यो चाहिँ पहेँलो खालको, यो चाहिँ तर अब फलेको छ, यी फुल्न थालेको छ यसपालि।
हजुर।
यो पोहोर भदौमा रोपेको, एक भित्र होइन बाहिर पहेँलो हुन्छ, भित्र चाहिँ यो सेतो हुन्छ, तर रातो जस्तै गुलियो हुन्छ भन्ने सुनेको छु।
ए यसमा यो चाहिँ भित्र पहेँलो हुने, बाहिर पहेँलो हुने। हजुर।
अब यो फुल्न थाल्यो, अब यसपालि यसको टेस्ट हुन्छ
अर्को सेतो चाहिँ हल्का अमिलो हुन्छ भन्ने कुरा छ नि त।
हल्का। त्यो अब त्यसको दुई तिनवटा कुरा छ।
हजुर।
मिठो चाहिँ मिठै हुन्छ। अब त्यहाँ मेरो पनि एक बोट छ त्यो, एउटा पिलर, त्यो एउटा पिलरमा फलेको हेर्दाखेरि अस्ति दोडा दाना फलेको थियो, हामीले खायौँ, अलिकति अमिलो हुन्छ हुन चाहिँ, तर त्यो मजाले बोटैमा पकाएर अनि केही एक दुई दिन घरमा राखेर अनि खायो भने चाहिँ त्यो पनि मिठो चाहिँ मिठो छ, नमिठो छैन।
हजुर। केही मात्रामा। हजुर। ए त्यो पनि मिठो छ।
अब बाहिरबाट आएको चाहिँ त्यो कहिले टिप्या हुन्छ, काँचो टिप्या हुन्छ नपाकी, त्यो भएर अनि नराम्रो गुम्सेर पाक्या होला।
गुम्स्यारै पाक्नुपर्ने होला, राखेर ठाउँमा पाक्नुपर्ने होइन सर। यो कति पिलर लाउनु भएको छ अहिले यहाँ चाहिँ?
यो त्यही 550 पिलर जति होला।
550 पिलर।
हजुर,
यो चाहिँ कहिले रोप्नुभएको ड्रागन चाहिँ?
यो 78 सालमा रोपेको।
2078 सालमा।
हजुर
ए यो जस्तो यहाँ हेर्दाखेरि नि अब यो अलिकति पहेँलो देखियो होइन, किन यो यस्तो के समस्या हो कि अथवा यो?
हजुर। यसमा अलिअलि यो चाहिँ रोगी होइन, यी यहाँ छ रोगी, यस्तो रोग आइरहेछ यहाँ होइन।
हजुर। ए त्यो चाहिँ रोगी। हजुर।
यो चाहिँ अब फङ्गस भन्दो रहेछ।
ए
यो रोग चाहिँ अलिकति डेन्जर रोग हो यसको।
यो चाहिँ हजुर
यो रोग चाहिँ अलिअलि अलिअलि देखिएको छ यहाँ।
उपचार सम्भव छैन यसको?
उपचार अब रासायनिक औषधि नहान्ने भने अब मैले सकेसम्म अहिलेसम्म हानेको छैन, नहाने अहिलेसम्म पुग्न छ।
हजुर। ए यो पूर्णतया अर्ग्यानिक छ।
यो मल हाल्दा पनि मैले रासायनिक मल हालेको छुइनँ।
हजुर।
यसमा हड्डीको धुलो र पिँधा अनि गाईको मलै हो जम्मै हालेको भनेको, अरू केही पनि हालेको छैन।
हजुर, त्योभन्दा अरू छैन। जस्तै फुल झर्ने समस्या हुन्छ कि हुँदैन सर यसमा?
फुल झर्ने चाहिँ यसको फुल झर्दैन सामान्यतया, तर अब राति फुल्छ, राति पानी पऱ्यो भने चाहिँ अलि बिग्रिन्छ।
राति पानी पर्नु भएन फुलेपछि?
फुलेको रातमा चाहिँ पानी पर्नु भएन, राति फुल्छ,
ए यो ठ्याक्कै राति फुल्छ? ए दिउँसो कहिले फुल्दैन?
दिउँसो फुल्दैन। त्यसैले ब्रह्मकमल भएको। ब्रह्माजीले त बिहान तपस्या गर्ने हो होइन, अनि तपस्या गर्नु फुलमा बसेको तपस्या गरेको देखिन्छ नि ब्रह्माजीको मूर्ति जहाँ पनि, यही ब्रह्मकमल रहेछ क्या तपस्या गर्नु बसेको फुल चाहिँ।
हजुर हजुर। हजुर। ए हजुर। राति फुल्छ यो,
राति 12 बजे यो पुरा पूर्ण रूपमा फुल्छ अनि बिहान 8 बजेसम्ममा, 7 बजे, 7:30, 8 बजेसम्ममा मुर्झाइसक्छ।
मुर्झाउँछ। ए यो जस्तो अब हजुरसँग कुरा गर्दै गर्दै जस्तो हजुर चाहिँ कसरी कृषिमा आइपुग्नुभयो?
हस्,
योभन्दा अगाडि चाहिँ हजुर केमा कार्यरत हुनुहुन्थ्यो?
होइन, म त सामान्यतया अब हामी त गाउँघरको मान्छे, मूलत कृषकै हो।
हजुर।
अब पढ्न नहिँडुन्जेल खेती नै गरिन्थ्यो बासँग होइन, त्यो अनुभव त छँदै थियो।
हजुर।
अब त्यहाँबाट घर छोडेर पढ्न हिँडेपछि अलिक वर्ष बाहिर बाहिर डुल्यो, बाहिर बाहिर डुलेर फेरि फर्किएर यसैमा आइपुग्यो।
अहिले कति वर्षको हुनुभयो हजुर?
अहिले म 16 सालको मान्छे हो, म 65 वर्ष लागेँ होला।
2016 साल। तर तन्दुरुस्त देखिने हुन्छ, यो मेहनतले हो।
ठिकै छ, स्वास्थ्य त अहिलेसम्म त्यस्तै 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 पनि होला। अलिअलि काम गर्न त मनै लाग्छ
हजुर। होइन सर, यस्तो नि काम गरिएन भने त निष्क्रिय भइयो नि त। हामीले निष्क्रिय बस्ने बित्तिकै ऊ अब शारीरिक परिश्रम गरिएन भने मेरो भुँडी आए जस्तै हुन्छ, भक्क परेको भुँडी।
हो होइन। अब हाम्रो त अर्थ काम छैन, खाने बस्ने मात्रै हो। बिहान बिहान 1.5 घन्टा जति योगमा जाइन्छ।
हजुर।
अलिअलि सानो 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 खाले टिचर पनि बनाइरहेछन्, बेला बेला त्यसका लागि पनि हिँड्नुपर्ने हुन्छ योग शिक्षक भएर।
ए हजुर। ए योग शिक्षक पनि हुनुहुन्छ हजुर।
हजुर, अनि
भनेपछि त्यो बाटोमा हिँडिसकेपछि त विषादी प्रयोग गर्ने भन्ने त कुरै पनि आएन नि फेरि।
विषादी त नहाल्ने, बरु जति फल्छ त्यति खाने, जत्रो फल्छ त्यत्रो खाने, रासायनिक मल पनि नहाल्ने।
सानो सानो फले सानै खाने के भयो त, ठुलै खाने, जत्रो फल्छ त्यत्रै खाने, तर रासायनिक मल हालेर यत्रो बनाएर त अर्थ भएन त।
ठुलो फलै ठुलै खाने। यसमा कतिसम्मको फलाउन सफल हुनुभयो हजुर?
यो यहाँ दुई खाले छ, एउटा यो खाले छ, यो अलिक ठुलो हुन्छ, अब जात चाहिँ म जान्दिनँ के हो, यो अलिक ठुलो हुन्छ।
हजुर। ए यो चाहिँ हजुर। ए हजुर।
यो यहाँ भाँचिएर यो सानो यो झर्ला जस्तो भएर नबढेको हो।
ए त्यो झर्ला जस्तो भयो, त्यसलाई नछौँ। हजुर
अरू धेरै जसो चाहिँ यो एकै खाले छ।
हजुर।
यो खाले चाहिँ त्यही 500 ग्रामसम्मको हुन्छ, 500 5.5सम्मको।
ए 500 ग्रामसम्म। हजुर। ए ड्रागनको भित्र मकै पनि रोप्नुभयो यहाँ
होइन, म यो त अचम्मको पो हुँदो रहेछ त। यो ठाउँमा मकै यसपालि दुईचोटि पाएको, माघमा छरेको थियो घाँस भनेर राम्रा बिरुवा देखेँ, अनि छाँटेर त्यहाँ गोड्न लगाएर अलिअलि गाईको गौत फेदफेदमा तुरतुक हालिदिएको थियो।
दुईचोटि? हजुर हजुर
अलिक पछि फागुनमा फलिगयो एकचोटि, फागुनको लास्टमा खाइयो, अनि फेरि हटाएर फेरि अर्कोचोटि छर्दा दुईचोटि पो फल्यो मकै त।
हजुर। ए भनेपछि यसलाई त सदुपयोग गर्न जान्ने हो भने त सदुपयोग राम्ररी हुने रहेछ नि त यो।
अब यहाँ चाहिँ अब विभिन्न खाले तरकारी रोप्न सकिन्छ, मास छर्न सकिन्छ, फिलुङ्गे छर्न सकिन्छ, बेसार रोप्न सकिन्छ, अदुवा रोप्न सकिन्छ।
हजुर। हजुर हजुर
यो इन्टरक्रपको रूपमा यहाँ जे पनि धेरै थोक गर्न सकिन्छ। तर योभन्दा माथि आउने भएन। तिल रोप्न सकियो, तोरी छर्न सकियो, लाउनु भएन।
हजुर। धेरै अल्गो हुने बाली चाहिँ लगाउनु भएन। हजुर।
अब यो मकै चाहिँ यता चाहिँ ठिक छ, यता चाहिँ अलिकति ढिलो भएछ।
ए
मकै चाहिँ अस्ति जेठको 15-20सम्म पाकिसक्ने गरी लगाउनु पर्ने रहेछ, त्यो चाहिँ सम्भव छ, फेरि यहाँ सम्भव छ, त्यो गर्न सकिन्छ।
त्यो चाहिँ सम्भावना रहेछ। हजुर।
यता चाहिँ तैपनि खासै बिगार्दैन यसले।
खासै बिगार्दैन।
यो अब यहाँ अहिलेको मकै के जत्रो खालको ल्याउँछु र रोप्छु भने त्यत्रै खालको पाइन्छ,
साइज हेरी हेरी होइन, नापी नापी ल्याउँछु भनेर पनि पाइन्छ।
हेरी हेरी छ। हो हो, अनि होचो होचो खाले ल्याएर रोप्दा भइहाल्छ।
हजुर। एक छिमल चाहिँ टिपिसक्नु भएको हो ड्रागन?
दुई छिमाल टिपेको।
ए दुई छिमल टिप्नुभयो।
हजुर,
एक टिपाइमा कति जति उत्पादन भएछ
अब यो भन्नै सकिँदैन। अस्ति पहिलो टिपाइमा 5, 4.5, 5 क्विन्टल भएको थियो, हिजो अस्ति 25-30 केजी मात्रै भयो जम्मा।
जम्मा?
अब अर्को छिमाल चाहिँ त्यही 4-5 क्विन्टल हुन्छ होला अब फेरि।
अलिकति आशा छ, फल अलि देखियो होइन।
हजुर हुन्छ होला, अलि देखिया छ
यता परतिर प्लास्टिक ओढाउनु भएको छ नि।
होइन। यो चराले खाएर भुसुक्कै पार्छ। हुन त यस्तो खालको योभन्दा अलिक रातो भएपछि टिप्दा रहेछन् होइन, चराले ठुङ्नुभन्दा अगाडि।
हजुर हजुर।
तर अब त्यसो गर्दा यस्तो भएपछि टिप्दा रहेछन् कि,
ए हजुर।
यतिको भएपछि टिपिहाल्ने रहेछन्। अनि घरमा लगेर भोलिसम्ममा यो पुरै रातो हुन्छ।
हजुर।
तर अब मैले चाहिँ त्यसो गर्दिनँ, मैले चराले ठुक्छ भनेर यसरी बान्ने होइन, यसरी बान्ने।
ए हजुर।
अब यो मजाले अझै राम्रो पाकेको छैन यो।
ए बोटमै पूर्ण रूपमा पाकोस् भनेर।
अब यो पूर्ण रूपमा पाकिसकेपछि यो भोलि या पर्सि मात्रै टिप्न मिल्छ यो।
ए हजुर
अब यो पनि रातो भएको छ, हेर्नु न, यो पनि रातो भएको छ, तर अझै टिप्ने बेला भएको छैन यो।
हजुर। ए तर जस्तो अब हजुरको ठुलो खेती छ होइन, पछि त सबैलाई त यसरी सम्भव नहोला नि फेरि,
हजुर होइन, सबैलाई हुन्छ, बरु दुईजना मान्छे खोजेर बाँध्नुपर्छ, किनभने यो बोटैमा पाकेको जस्तो टेस्टी हुँदैन के, अलिक राम्रो नपाकी टिप्दा हो।
त्यो बाहिर टिपेर पाकेको। हजुर। ए
यसो गरेन र मैले त्यो अलिकति चङ्ख्याइ गर्न थालेँ भने के हुन्छ भन्दाखेरि मार्केट बिग्रिन्छ कि।
हजुर। मार्केट नबिग्रियोस्,
पहिला कस्तो मिठो हुन्थ्यो, अहिले मिठै हुन छोड्यो भन्ने भयो, भोलिपल्टै आइहाल्छ क्या रिपोर्ट।
त्यो किन बेहोर्नु होइन, त्यो किन भोग्नु।
त्यो बिहोर्नु परेन, बरु यो बाँध्न नै अलिकति कस्ट लागोस्।
हजुर हजुर। होइन यो अब मेहनत गरे अनुसारको रिजल्ट राम्रो आउँदा त खुसी हुन्छ नि त सर।
ठिकै छ, राम्रै छ अहिलेसम्म त।
हजुर। हजुर चाहिँ जसो अब हजुर जागिरे जब हुनुहुन्थ्यो नि, सरकारी सेवामा हुँदा चाहिँ कुन पोस्टमा हुनुहुन्थ्यो, केमा का?
हजुर, अब निजामती कर्मचारीको त पोस्ट त अब बढ्दै बढ्दै जाने हो।
हजुर
म अब सञ्चार मन्त्रालयबाट रिटायर भएको, 73 सालमा रिटायर भएको।
हजुर। ए 73 सालमा।
त्यस पछाडि म यतातिर फर्केर आएको हो कृषिमा।
हजुर, 73 सालदेखि कृषिमै हुनुहुन्छ।
त्योभन्दा अगाडि चाहिँ अब त्यतै भयो, तर त्योभन्दा अगाडि पनि कृषि नै गर्नुपर्छ भन्ने प्लान चाहिँ थियो। म पुरा ब्ल्याक एन्ड व्हाइट बनाएर लिएर आएको हो यहाँ, म यो गर्छु भनेरै आएको हो,
हजुर। एउटा दृढ निश्चय लिएर
प्लान गरेर आएको। अब यहाँ यसो आएर बस्न थालेपछि अब यतै रमाइलो हुँदैछ अहिलेसम्म चाहिँ, आनन्द छ।
यतै आनन्द छ। अहिले जस्तो अब ड्रागन फ्रुट हजुरको हेरियो होइन, अब अरू के के छ सर अहिले हजुरसँग बारीमा?
हजुर, अब मेरो यो अलिकति यो बारी चाहिँ ड्रागन फ्रुटको बारी भयो।
हजुर
अब अल्लो उता पल्लो बारी छ पारिपट्टि, त्यहाँ छन् अरू बोट बिरुवा चाहिँ धेरै चाहिँ।
हजुर। ए हामी जान सकिन्छ नि है?
अब हामी यतै यतै जाउँ।
हुन्छ सर।
जस्तो यो घाँसले चाहिँ यसलाई असर गर्छ कि गर्दैन सर?
अलिअलि त गर्छ, तर यो फेदा फेदामा उखेल्छन्, यहाँ त्यति जरिन पाउँदैन।
हजुर।
यो छोडेको चाहिँ उखेल्नलाई छोड्या हो, यहाँतिरकोले त केही पनि गर्दैन, के यसको जरा टाढा जाँदैन।
हजुर हजुर। ए बिचकोले केही गर्दैन। हजुर सर, यो कति हाइटसम्म गर्न सकिने रहेछ हामीले यो खेती?
यो चाहिँ अब काठमाडौँमा 1300 मिटरमा यो भइराखेको छ।
हजुर। तर यस्तो सर, मैले भन्न खोजेको चाहिँ जस्तो अब छिट्टफुट्ट त जहाँ पनि फल्ला होइन, तर एकदमै व्यावसायिक हिसाबले चाहिँ कतिसम्म गर्न सकिने रहेछ भन्ने कुरा हो।
यो 700-800 मिटरसम्म चाहिँ मजाले हुन्छ।
हजुर।
अब यहाँ 10-12 लटसम्म हुन्छ वर्षमा।
वर्षमा।
अब काठमाडौँमा 4-5 लट हुन्छ। अब त्यो जति गर्मी ठाउँ पो लट त्यति बढी। अब दक्षिण भारतमा गयो भने वर्षैभरि फल्ला, किनभने एउटै क्लाइमेट हुन्छ त्यहाँ त।
हजुर।
यहाँ चाहिँ अब हिउँदमा चिसो हुन्छ, यसलाई तातो र घाम चाहिँ अनिवार्य, यसलाई सेपमा यो हुँदैन।
यसले घाम मजाले पचाउन सक्छ।
घाम चाहिँ राति पनि घाम लागिदिए हुन्थ्यो भनेर यहाँ देखिन्छ नि त, ठाउँ ठाउँमा बल्ब झुन्ड्याएको।
हजुर। हजुर।
त्यो बल्ब किन झुन्ड्याएको भन्दा उज्यालो अझ थपिदिएको, अनि चाहिँ फल्दो रहेछ कि फेरि एउटा एउटा हिउँदमा पनि फल्दो रहेछ, त्यो ढाँटेर फलाएको।
फल्दो रहेछ नि, अफ सिजनमा नि फल्यो। तँलाई पह है त हो नि होइन, तैँले जहिले फल्नुपर्छ।
त्यो ढाँटेर फलाएको, ढाँटेर फलाउनु हुँदैन।
हजुर। यो नि तपाईँ अब कर्मचारी होइन, रिटायर्ड कर्मचारी, अनि एक्कासी म अब कृषिमा होमिन्छु भन्दाखेरि सर यो अलिकति यहाँ एउटा समस्या देखेँ मैले, कुरा जोड्दै थिएँ मैले, यो कुहियो नि सर, यो हेर्नु त,
हजुर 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 हजुर। अब यसलाई यो चाहिँ त्यही फङ्गसै हो, यसलाई काटेर फ्याँक्नुपर्छ।
यो फङ्गसले नै कुहियो। हजुर।
यो बिचमा 5-6 लाइन चाहिँ अलि रोगी भएको छ, यो अर्को सालमा जम्मै हटाएर नयाँ बिरुवा लाउने प्लानमा छु, किन उत्पादन पनि खासै दिएन।
ए यो पुरानोहरू हटाइदिनु, ए खासै दिएन।
उता र यता चाहिँ राम्रो छ, यो बिचमा 5-6 लाइन चाहिँ
हजुर। अलि खिनौटे छनौटे खालको।
यो बिरुवै ल्याउँदैखेरि अलिक रोगी रोगी बिरुवा परेछ कि जस्तो लागेको छ।
हजुर। अनि म हजुरलाई सोधिरहेको थिएँ, म प्रसङ्ग अलिकति थोरै मैले परिवर्तन गरेँ होइन।
हजुर हजुर
अब म चाहिँ लागेँ हौ कुटो कोतालो बोकेर भन्ने जब तपाईँले एउटा उद्देश्य बनाएर हिँड्नुभयो नि, प्रतिक्रिया चाहिँ के आयो?
हजुर।
हुन्छ नि, जस्तो अब हामी त समाजमा बस्ने सामाजिक प्राणी होइन, हुनसक्छ नि त कतिपयले जागिरी मान्छेले के गरेको यताउता भन्ने कुराहरू पनि पक्कै आयो।
होइन, आउँछ त्यस्तो आइरहेको छ,
हजुर।
त्यो आएर चाहिँ फरक केही पनि पर्दैन, दृढता हो होइन।
म गर्छु भन्ने।
अझ मलाई चाहिँ कस्तो लाग्छ भन्दा नि, रिटायर भएका मान्छेहरू सानो मुख लाएर वल्लो र पल्लो कोठा काठमाडौँमा नगर, सहरमा नबस भन्छ कि।
हजुर।
ती अलिकति पुँजी पनि हुन्छ, देशमा जागिर खाँदा खाँदा घुम्दा घुम्दा धेरैवटा कुरा अलिअलि सानो ज्ञान पनि हुन्छ। त्यो सानो पुँजी र अलिकति भएको आफ्नो जुन आफूले प्राप्त गरेको त्यो बिचको अनुभव, यसरी त्यो पुँजी र अनुभव एक ठाउँ भेला गरेर त्यो पुँजी र अनुभवलाई अलिकति अरूलाई पनि त्यसमा प्रोत्साहन हुने खालको, सबै मान्छे त सक्षम छैनन् नि, त्यस्ता मान्छेहरूलाई पनि आहा यसो पो गर्दा हुने रहेछ, यो पो गर्नुपर्ने रहेछ भन्ने भयो भने तिनले पनि गरिखान्थे नि।
हजुर। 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 बरु थोरै पैसाले सुरु गरौँ, थोरै सुरु गरौँ।
सुरु गरौँ, सानो सुरु गरौँ, काठमाडौँमा अथवा सहरमा बसेर वल्ला पल्ला छेउमा बुढाबुढी वरतिर परतिर बसो, नचाहिने नचाहिने कुरा हिँडो, अनि गाउँमा 10जनाहरूले 10वटा कुरा गर्छन्, त्यसैमा हाहु गरो।
हजुर।
त्यो गर्नुभन्दा यो गर्न आनन्द लागेर म आएको यहाँ चाहिँ। म चाहिँ अब आनन्द त आफ्नो आफ्नो हुन्छ, कसलाई केमा आनन्द छ त्यही गर्नुपर्छ होइन।
हजुर। हजुर।
मलाई चाहिँ यो आनन्द भएर म यहाँ आएको।
व्यक्तिगत कुरा गर्दाखेरि यो आनन्द लाग्यो।
हजुर हजुर
हुन्छ सर, हामी हजुरको अर्को बगानतिर छिरौँला।
हस्,
कति पर पर्छ सर?
यहीँ हो, अब आइहाल,
ए नजिकै हो। ए जे होस्, ड्रागन अहिले पनि मजाले फलिरहेको छ।
राम्रै छ अहिले पनि।
अब अहिले त यो हरियो भएर अब खासै देखिँदैन, तर अब पछि पाकेपछि त।
हजुर। अब यसमा त यस्तो छ नि त, यसमा के छ भन्दाखेरि यहीँनिर हेरौँ।
हजुर।
अब यो चाहिँ कस्तो छ भन्दा यो पाक्न थाल्यो,
हजुर। हजुर।
यो पाक्न आँट्यो, यो यत्रो भएर फुल्यो होइन, यो आज बेलुका फुल्नेवाला छ।
हजुर। हजुर।
यो अलि अस्ति 5-7 दिन अगाडि फुल्यो, यो एक लट, यो पाक्न आँटेको एक लट, यो 5-7 दिन अगाडि फुलेको एक लट, यो अर्को लट, अनि यहाँ मसिनो रातो कोपिला पनि कता कता निस्किन थाल्यो देखाएको छु मैले, त्यो पनि अघि देख्दै थिएँ।
हजुर। हजुर। भर्खरै
भने यहाँ 3-4 लट चाहिँ एकैचोटि बारीमा हुन्छ कि यो भदौ असोजसम्म, भदौ असोजसम्म हुन्छ।
यी छँदैछ अहिले भदौ असोजसम्म।
जस्तो अब यिनीहरू यी फुट्न फुट्न आँट्यो, यो भरे भोलि निस्किन्छ यहाँबाट।
हजुर। ए यहाँबाट। हजुर।
यी रातो अलिअलि रातो रातो भयो नि, यो फुल निस्किनलाई हो।
ए हजुर।
ए हजुर
कोपिला निस्किनलाई। यसरी एउटै बारीमा चाहिँ यो बर्खा चाहिँ जब मध्य सिजन हुन्छ 3-4वटा लट एकैचोटि हुन्छ के, अनि हरेक 10-12 15 दिन 10-12 15 दिनमा उपलब्धि दिइरहन्छ क्या, थोर थोरै थोर बहुत।
हजुर हजुर। एउटा सिकाइको हुटुटीले व्यावसायिक कृषक बनायो।
त्यो पनि हो, त्यो पनि हो। के गर्ने, आफू के गरेर यो समय बिताउने त भन्दाखेरि केही उपलब्धिमूलक सानो भए पनि समय उपलब्धिमूलक काम गरौँ न है भन्ने हिसाबले पनि हो।
होइन, एकदम ठिक छ सर। किनभने अब जस्तो अहिले त कस्तो देखिन्छ भने अधिकांश रिटायरहरू हुनुहुन्छ नि कर्मचारीहरू, उहाँहरू चाहिँ यसो त्यही अलिकति पेन्सनमा आश गर्ने, त्यही थोरै पेन्सन लिने, अनि त्यसैले घर चलाउने होइन, त्यही छ नि त प्राय प्राय।
हजुर हजुर, होइन त्यो पनि राम्रो त राम्रो हो, तर अब त्यसलाई अझ अलिकति सक्रिय जीवन बिताउनलाई चाहिँ केही केही गरिराखेकै राम्रो हुन्छ सकुन्जेल।
हजुर, थोरै थोरै व्यापक भएर अगाडि बढौँ भन्ने कुरा पनि हो होइन?
हजुर, अब हामी अर्को बगानतिर लाग्यौँ। यहाँबाट चाहिँ
ए हुन्छ सर। यो मोरिङ्गा, शीतल चिनी, मोरिङ्गा, सजीवन जे भने पनि निकै बोट छ है क्या यो पनि।
यो चाहिँ लोकल हो।
हजुर,
यहाँ बाह्रमासे पनि छ, ऊ पर फलिरहेको छ बाह्रमासे, ऊ त्यो परको बोटमा त्यहाँ 2-3 छिमाल फलिरहेको छ।
ए बाह्रमासे पनि छ। हजुर हजुर।
यो चाहिँ लोकल टाइप हो, यो एकचोटि मात्रै फल्छ वर्षको, यो एकचोटि मात्रै फल्ने खालको हो।
ए एकचोटि मात्रै फल्छ। हजुर, हामी
यो अलिअलि छ आफूलाई खान रोपेको यो।
अर्को बगानमा आइपुग्यौँ हामी।
हजुर, अर्को बगानमा आइपुग्यो।
हजुर, यहाँ चाहिँ विशेषतः के के छ सर?
यहाँ चाहिँ अब अहिले देखिनेमा चाहिँ सुपारी र मरिच छ, तर अब नयाँ नयाँ बिरुवाहरू यो चाहिँ अब एभोकाडोको बोटहरू हो, यिनीहरू फलिरहेको छ एभोकाडो, अलि ठुलो ठुलो छ।
हजुर हजुर।
यी मरिचको सुपारीमा रोप्दाको रिस्क यही हो, यी
ए जस्तै पक्ल्याकै लडो, सुपारीको बोट, मरिच पनि यहीँ छ।
पग्लेकै लडो। अब मरिच उहाँ हेर्नु न, यहाँ अर्को बोट पनि थुप्रैवटा पो लडो त यसपालि त।
हजुर, भनेपछि यो चाहिँ सकेसम्म,
एभोकाडो यत्रो भएर झरिरहेछ।
हजुर, सकेसम्म आफूले थोरै पुँजी जुटाउन सकिन्छ भने चाहिँ पिलर बनाएर रोप्दाखेरि चाहिँ अझ राम्रो।
अझ आफ्नो व्यवसाय अलि लङ टर्मलाई हुन्छ।
हजुर।
यहाँ हेर्नु त, यी
एहे, यो
अब यस्तो राम्रो फलिरहेछ यो, अब लडेर पनि फल्न चाहिँ छोडेको छैन,
जबरजस्ती आफ्नो उसले क्षमता चाहिँ देखायो, जबरजस्ती फलेर भए पनि।
देखाउँदैछ।
ए यो
यो चाहिँ ल्वाङ हो, यो ल्वाङ भयो, तर भाले पऱ्यो भने यसलाई अब आफूले थाहा पाइँदैन होइन।
ल्वाङ, ए भाले पऱ्यो भने।
तर अब यसको यो पात छ नि, यो पात चाहिँ ठ्याक्कै ल्वाङै छ र ल्वाङले गर्ने काम यस पातले गर्छ,
हजुर। ए गुण त अनि प्रशस्त रहेछ नि त यसको, बास्ना मजाले आयो।
गुण प्रशस्त छ। अब यसको तेल बनाउन पनि सकिने हुन्छ होला।
हजुर
अब तेल बनाएपछि त ल्वाङको तेल र यो तेल त खानलाई त उस्तै भयो, औषधिमा चाहिँ कति प्रयोग हुन्छ होइन, बास्नाको लागि त यो पनि पर्याप्त छ।
हजुर। फेरि बास्ना त पर्याप्त रहेछ। ए यो नयाँ बिरुवा ल्वाङ भयो होइन?
हजुर,
कति बोट छ ल्वाङको चाहिँ सर अहिले?
यो 6-7 बोट होला
6-7 बोट राख्नु भएको छ, तर कुनै फलेन।
होइन, फल्न पनि फल त अर्थ पनि भएन, ऊ त्यहाँ एउटा एउटा दानो देख्दैछु, मसिनो दाना फल्छ क्या यहाँ देखिन्छ।
ए यसमा, ए
यो चाहिँ अब के भन्नु, यी यहाँ फलिरहेछ,
ए ए ए यहाँ फलिरहेछ है।
यी यहाँ
अब यो
यो चाहिँ बिउ चाहिँ हुन्छ, तर अब यो ल्वाङ त फुल हो नि त, प्रयोग गर्ने त फुल हो नि।
हजुर,
यी बिउ पाकिसकेको छ,
यो बिउ चाहिँ बिउको लागि मात्रै काम दियो,
बिउको लागि काम भयो। तर यो रोप्न म प्राथमिकता दिन्न। अब यो चाहिँ एक बोट भए हुन्छ पात खानलाई, बसिरहोस्, एक दुई बोट भए हुन्छ।
यो बसिरहोस्। हजुर। सुपारीहरू पनि फल्दैछ अलिअलि।
ए लु हेर्नु, मरिचको रोग यी यसरी भुसुक्कै मर्छ।
ए ल, यसरी मरिचको रोग आयो यसमा। भनेपछि यो बोट त पुरै नासिने भएछ नि त होइन?
अब यसलाई फेरि रोप्ने हो कि के गर्ने भन्ने भइरहेको
हजुर, यो चाहिँ प्राविधिकसँगै सल्लाह गर्नुपर्ने भयो एकचोटि।
छ। प्राविधिकसँग सल्लाह गर्नुपर्ने छ, पहिचान भएन।
यो के रोग भन्ने कुरै अब पहिचान भएको छैन। ए
तर यो चाहिँ मलाई लाग्छ यो सुपारीको ठ्याक्कै जरामा परो बोट, जरा सुपारीको जरा चाहिँ वर्षै पछि मकाउँछ, दुई तिन वर्षपछि बुढो भएपछि सुपारीको जरा सुक्दो रहेछ क्या।
हजुर हजुर।
अनि त्यो जराभित्र छ, धमिरा लाग्दा यसलाई पनि खाइदियो क्या।
ए धमिरा लाग्दा खाइदियो।
हजुर, यो चाहिँ चार पाटे भन्छ,
ए ए हजुर। ए चार पाटे स्टार फ्रुट
यो चार पाटे हो। यो चाहिँ अचार खान गुलियो गुलियो पनि हुन्छ।
फल्न सुरु गरेको छैन?
ऊ त्यहाँ फुल्दैछ, अब यसपालि अडिन्छ कि, ऊ त्यहाँ फुलेको देखिँदैछ।
ए ए हजुर। ए जस बोट ठुलै भइसकेको छ यो पनि।
यो चाहिँ ग्राफ्टेड हो, यो चाहिँ बिउबाट रोपेको हो यो चाहिँ।
हजुर। ए यो चाहिँ बिउबाट रोप्नु भएको,
तैपनि यो पनि त्यहाँ फुल्न थालेछ।
फल्ला भन्ने आशा गरौँ।
यसपालि यी फलिरहेको छ,
हजुर। ए सुरु भइसकेछ ल, भनेपछि नयाँ फल फल्न थाल्यो।
यो फल्न थाल्यो चार पाटे।
हजुर।
योलाई चाहिँ के अम्बक भन्छ के गुवाबा भन्छ, यो नाम बिर्सेँ मैले।
हजुर।
यो ठ्याक्कै अम्बकै जस्तो बास्ना छ पात चाहिँ।
ए यो ए अम्बककै प्रजाति हो यो पनि।
हजुर,
ए हजुर, ठिक छ, यो फलेपछि थाहा हुन्छ कस्तो फल्छ होइन।
फलेपछि। अब यो चाहिँ नरिवलको बिरुवा हो।
हजुर, यो साइडमा चाहिँ कति छ हजुरको यो सुपारीहरू? सुपारी यो मरिच गरेर
अब यो साइडमा त यो लगभग चाहिँ यतापट्टि 16-18 कट्ठा होला जम्मा टोटल एरिया।
कति क्षेत्रफल हो यो? ए हजुर, यो सबै अब यस्तै बोट बिरुवाले नै भर्नु भएको छ।
यस्तै बोट बिरुवा छ। यही हो कोका भनेको चाहिँ यही हो एउटा।
कोका। हजुर, फुल्न थाल्यो?
यो फुल्दैन यसपालि, यो एक वर्षको पनि भएको छैन मैले ल्याएर रोपेको, तर ठुलै थियो ल्याउँदाखेरि, बिरुवै ठुलो थियो।
ए हजुर,
यो अर्को सालदेखि फुल्छ होला भन्ने अनुमान छ।
यो कहाँबाट ल्याउनु भयो बिरुवा?
यो चाहिँ इन्डियाबाट।
ए इन्डियाबाट लिएर आउनुभयो।
हजुर,
ए हजुरसँग अगरवुड पनि छ भन्ने कुरा थियो।
अगरवुड छ, आउँदैछौँ हामी। यहाँ मैले मरिचको अनुसन्धानमा बिउबाट उमारेको मरिच हो यो चाहिँ,
ए जाँदै। ए हजुर। ए यो चाहिँ मरिचको दानाबाट।
दानाबाट उमारेको।
ए हजुर।
यो अलिक खप्छ अरे, खप्न चाहिँ रोग कम लाग्छ अरे, तर अब यो ढिलो पनि हुँदो रहेछ, खर्चिलो पनि हुने भयो, यसलाई बचाउन पनि गाह्रो रहेछ।
हजुर हजुर।
अब यस्तो मसिनो छ यो,
यो पुरै झार जस्तो मात्रै छ अहिले होइन।
झारै छ अहिले, ए मर्दै पनि।
यो कुन समय छर्नु भएको थियो, कहिले छर्नु भएको थियो?
यो त फागुनमा छरेको,
फागुनमा छर्नु भएको थियो, उम्रेर यतिको भएको छ।
यतिको भएको छ। यो उहाँसम्म जम्मै हो
ए परसम्म। र पनि यो एउटा अनुसन्धानको पार्ट हो होइन।
यो अनुसन्धानै हो यो।
हजुर, अब ठिकै छ, राम्रो भयो भने यसैलाई विस्तार गर्नुपर्छ, अब हुँदै भएन भने छोड्नुपर्छ।
ठिकै छ नभए
यो सुपारीको बिरुवा पनि रहेछ नि हजुरसँग
यो सुपारीको बिरुवा पोलीमा छ, पोली ब्यागमा।
पोली ब्यागमा।
हजुर,
कति जति बिरुवा राख्नु भएको छ यसपालि?
यो पोहोर सालको हो, यो त होला 1000-1200 बिरुवा होला।
हजुर। ए यो पोहोर सालको।
यो बिक्री कति त बिक्री पनि भइसकेको छ।
हजुर
यतातिरको चाहिँ खनेर यो 2 वर्ष बिरुवा हो, यो चाहिँ लगेर रोपे पनि अलिअलि अलिअलि बाँकी पनि छ।
हजुर। यो कसरी बिक्री हुन्छ सर यो अहिले सुपारीको बिरुवा?
त्यो चाहिँ अस्ति मैले 40 रुपियाँले बेचेको हो, त लगेकै छैन।
40 रुपियाँ गोटाले। हजुर
यहाँ 200 बिरुवा त अस्ति नै पैसा दिइसकेको छ।
हजुर
बिरुवा त ठुलै छ नि, यत्रो बिरुवा छ, यी हेर्नु न, 2 फिटभन्दा बढीको बिरुवा छ यी।
हजुर। यो कुन जात हो यो?
अब यो सुपारीको जात चाहिँ यहाँ झापामा हुने दुई खालको छ दाना हेर्दा।
हजुर।
अब यसको नाम पनि थाहा छैन, यहाँ जे भेटिन्छ त्यही रोप्ने हो।
जे होस् यो बगानमा फलेको सुपारी हो।
यो बगानमा फल्या सुपारी एउटा चाहिँ यत्रो दाना हुन्छ, 10-12वटाले 1 केजी हुन्छ।
हजुर।
एउटा अलिक सानो दाना हुन्छ, त्यो चाहिँ 15-16वटा लाग्छ। तर त्यो सानो दानावालाको चाहिँ भित्र चाहिँ राम्रो हुन्छ क्या सुपारी।
ए यो चाहिँ त्यो हो,
यो चाहिँ यहाँ दुवै खालको छ, दुवै खालको छ।
यो दुवै खालको छ। हजुर, यो 40 रुपियाँ गोटा बेच्नु भयो होइन त्यो बिरुवा?
हजुर,
यो बिरुवा कति पऱ्यो सर?
यो चाहिँ छानेर लगो यहाँबाट 120 रुपियाँ गोटाले लगो।
120 रुपियाँ गोटा।
हजुर, उता पारी के अरे दुधेतिरको मान्छेले।
ए हजुर।
यो चाहिँ फिग हो, अन्जिरको बोट हो,
अन्जिरको बोट। हजुर, यो अब भर्खर सुरुवात छ।
भर्खर यसपालि पोर्ता रोपेको।
हजुर,
यो चाहिँ सपोटा,
सपोटा। हजुर। ए जे सरले पनि नयाँ नयाँ बोट बिरुवाहरू रोप्दै हुनुहुन्छ।
अलिअलि रोप्दैछु। त्यो सपोटा।
हजुर,
यो चाहिँ यो पनि चाहिँ मसलै हो, बास्ना लिनु त थाहा पाउनुहुन्छ होला,
त्यो बाह्र मसलाको बोट हो?
होइन?
यो के हो?
जाइफलको बोट हो, जाइफल हो।
ए जाइफल हो। ए सर यो बिरुवा कहाँबाट उपलब्ध भयो हजुरलाई?
यो चाहिँ कलकत्ताबाट मगाएको।
ए कलकत्ताबाट मगाउनु भयो।
हजुर,
कतिको महँगो पर्दो रहेछ सर?
यो एउटा बोटलाई 1000मा ल्याएको। यो पनि खोइ पाउलिने गर्ने गर्दैन, जान्छ कि क्या हो।
अँ त्यही त, यो अलि रोगी रोगी भएछ।
यो चाहिँ राम्रो छ।
हजुर।
यहाँ अलिक टेम्परेचर पुगेन कि जस्तो पनि लागेको छ यसलाई।
र पनि अब अनुसन्धानको लागि रोप्या हो, बसिरहोस्।
अनुसन्धानको लागि जे त होला।
हजुर, मरे मरिहाल्छ।
अब यो काजुको बोट हो, काजु खोइ एउटा एउटा दानु झुन्ड्या छ कि कतै, हेरेको पनि छैन,
काजु फल्यो सर? काजु? हजुर
फुलेको त देखाएको थिएँ।
हजुर। ए यो काजु।
अगरवुड चाहिँ यही हो,
ए सरसँग कति बोट छ यो?
ऊ पर एक बोट छ, यो 2 3 4 बोट रहेछ।
ए 4 बोट छ। यसलाई ट्रिटमेन्ट गर्नु भएको छैन?
होइन, यसलाई बेलै भएको छैन,
ए यसलाई यो कति वर्षको भयो सर यो?
यो 5-6 वर्षको भयो होला।
ए 6 वर्षको भयो।
हजुर,
ए यसलाई लगभग कति वर्ष पछाडि चाहिँ हामीले यसलाई सुरु गर्नुपर्ने रहेछ यसको उपचार?
10-12 वर्षको हुनुपर्छ भन्छन्।
10-12 वर्षको।
हजुर, सबै बिउ जति भुइँमा झरेछ, यसपालि कति उम्रिने भयो पो भुइँमा अब।
त्यस पछाडि चाहिँ क्वालिटी निस्किने। बिउ जति भुइँमा झऱ्यो होइन।
हजुर,
हजुर। ए सर कफी पनि लाउनु भएको छ क्या भित्रभित्र?
कफी लगाएको, तर स्टिम बोरर भन्ने रोगले त्यो रासायनिक औषधि हानिएन, अलि यो सेप नभएका ठाउँमा चाहिँ सेपभित्रको चाहिँ केही पनि भएको छैन।
ए हजुर। हजुर, पर
सेप घामले भेटेको ठाउँको चाहिँ उतो स्टिम बोररले दुःख दिइरहेछ।
गयो। ए, अरू के के छ सर यतातिर?
अब यता अरू अरू बिरुवाहरू छन्
हजुर, एकचोटि हजुरको बगान सबै डुलाउँ।
डुलौँ। अब मरिच यही हो, ए दुईपल्टचोटि फल्ने मरिच भने यही हो।
हजुर।
ऊ त्यहाँ पर मजाले फलेको देखिएको थियो, यसमा पनि छ छन चाहिँ।
ए यो हजुर। ए
यो करिमुन्डा भन्ने त्यो पहेँलो मुन्टा हुने चाहिँ मरिच हो।
हजुर।
यो यी पाकेको अब यो चराले खान थालेको यी फेदा फेदाबाट यो छिप्पियो।
ए हजुर
अब यो टोक्दाखेरि यसभित्र चामल पसेको छ।
हजुर, एकदम यो चामल पस्यो, पिरो आयो।
पिरो त कलिलैमा पनि हुन्छ, तर चामल किरिक्क गर्छ कि ल्यास्याक्क गर्दैन।
कुटुको गऱ्यो नि त, यो सुकेपछि त एकदम यो भइसकेको छ।
हो हो हो, यो चाहिँ अब टिप्ने बेला भएको यिनीहरू चाहिँ, तर यो पाके पाकेको टिप्नुपर्छ, फेरि अलिक पछि टिप्नुपर्छ।
हजुर
यस्तो हो यो मरिच चाहिँ। यो क्लाइमेट चेन्जले होला, यहाँ पहिला पहिला एकचोटि मात्रै फल्थ्यो, अहिले दुईचोटि फल्न थाल्यो।
हजुर। यस सरको बारीमा चाहिँ सबै अब वनस्पति होइन, बिरुवाहरू नयाँ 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 पुराना गरेर एकदमै मजाले यो लगाउनु भएको रहेछ।
सोखाइ चाहिँ मेरो यो भेटेको चाहिँ नयाँ बिरुवा ल्याएर रोपिहाल्ने कि, फल्छ फल्दैन, फल्दा फल्दैन तपसिलको कुरा हो।
फलोस् नफलोस् त्यो बेग्लै कुरा रह्यो।
धेरै जसो चाहिँ अब फल्ने नै रोप्ने हो।
ए कागती पनि रहेछ नि सर यता।
कागती छ, कागतीले खासै काम दिएन, अनि कागतीलाई मैले खास ध्यान दिएको छैन।
ए हजुर, ध्यान दिनु भएन, यो खासै राम्रो भएन।
हजुर होइन, बजार पनि छैन यसको।
कति जति लाउनु भएको थियो यो?
यहाँ 150 बोट जति थियो, अब धेरै जसो त मर्दै पनि छ अलिअलि।
हजुर,
यो चाहिँ भेलभेट एप्पल भन्ने मखमली स्याउ,
मखमली स्याउ। यो कति वर्षको हुँदा फल्छ सर यो?
यो यसपालि अलिअलि फुलेको थियो, अडिएन, आगोदेखि फल्छ होला। यहाँ फुल लागेको थियो, यो फुल लागेको हो यहाँ, यहाँ पनि हो, तर अडिएन, झरो।
हजुर। ए हजुर। ए त्यो फुल यसको। हजुर। यो फल्दा कस्तो हुन्छ यसको फल चाहिँ?
यो चाहिँ किबी हुन्छ नि, किबीको जस्तो हुन्छ बाहिर चाहिँ, तर अलि त्यो भेलभेट जस्तो हुन्छ कि, त्यो मखमली चोलो लाउँछन् नि रातो रातो, हो त्यस्तो कलरको हुन्छ बाहिर चाहिँ, त्यस्तै झुसवाला।
हजुर। ए हजुर। हजुर। ए त्यस्तो कलर। ए
भित्र चाहिँ ठ्याक्कै स्याउ जस्तो हुन्छ।
भित्र चाहिँ स्याउ जस्तो,
अनि यसलाई इङ्ग्लिसमा चाहिँ भेलभेट एप्पल भन्दो रहेछ।
नामै त्यही राखिदियो।
अनि मैले चाहिँ उसले भेलभेट एप्पल राख्नुहुन्छ भने नेपालीमा मखमली स्याउ किन नराख्ने भनेर मैले पनि ठोकिदिएको जेसुकै होस्।
मखमली स्याउ। यो कति वर्षको बोट हो सर यो?
यो 3 वर्षको।
3 वर्षको भयो भनेपछि आगोदेखि पक्का फल्छ।
हजुर पक्का फुलो यसपालि भनेपछि आगो फल्नुपर्छ।
यो फलेपछि मलाई बोलाउनुहोस् है कस्तो फल्दो रहेछ।
हस् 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 हस्। मैले त खाएको पनि छ, बास्नादार हुन्छ यसको। यो मुन्टा सुँग्दा थाहा हुन्छ यसको बास्ना चाहिँ। अब म चाहिँ यहाँ आउँदा थाहा पाउँछु, जोसुकैलाई थाहा हुँदैन।
हजुर।
यो मुन्टामा जस्तो बास्ना छ यसको फल पनि त्यस्तै बास्नादार हुन्छ।
ए भनेपछि मिठो हुने रहेछ, अरू स्याउभन्दा मिठो हुने रहेछ। तर नि यो मैले हजुरलाई एउटा कुरा चाहिँ सर, यो अगाडिपट्टि देखिँदैछ नि, यो चाहिँ के हो सर?
हजुर यो चाहिँ अब मैले यसो रमाइलाका लागि प्रयोगका लागि रोपेको, नयाँ बिरुवा पनि होस् भनेर।
हजुर,
यो औषधिजन्य बोट बिरुवा भन्छन् यसलाई।
यो खास के हो? हजुर,
अनि के केमा प्रयोग गर्छन् अरे, धेरै थोकको औषधि हुन्छ भनेको छ। त्यो धेरै थोक चाहिँ के के हो अहिलेसम्म मैले हेरेको छैन।
थाहा छैन। हुन त यसलाई गुगल गर्दाखेरि सबै कुरा आउँथ्यो होला।
आउँछ, तर यो अब रोपिराखेको ठिकै छ, यसको बुझ्दै जाँदा भइगयो नि।
फलो भने चासो राखौँ ल।
चासो राखौँ ल, फल्न त नफल्ने भएन, ऊ फलिसक्यो होला।
हजुर, यो खास के रहेछ?
यसलाई चाहिँ कालो हल्दी भन्छन्। यो बेसारकै एउटा जात रहेछ हौ, त्यो खाँदाखेरि पनि टेस्ट पनि बेसारकै हुन्छ।
हजुर हजुर
अनि कर्कुमिन तत्त्व एकदम धेरै हुन्छ भन्छन् के यसमा। अब त्यसले के के फाइदा गर्छ त्यही चाहिँ यसले गर्ने होला, त्यही चाहिँ गर्ने होला।
हजुर, त्यो चाहिँ थाहा छैन। यो कहाँदेखि ल्याउनु भयो हजुरले बिरुवा?
यो चाहिँ माथि बरबोटे, इलामको बरबोटे भन्ने ठाउँमा एकजना
हजुर।
गुरुङकोमा रहेछ, अनि त्यहाँबाट ल्याएको।
ए त्यहाँ चाहिँ उहाँले व्यावसायिक रूपमै खेती गर्नुभयो?
व्यवसाय चाहिँ गर्नुभएको छैन, उहाँ पनि म जस्तै नयाँ नयाँ काम गर्न खोज्ने मान्छे, नयाँ नयाँ बोट बिरुवा भेटेको रोपिहाल्ने मान्छे, उहाँले ल्याएर रोप्नु भएको रहेछ।
हजुर, अनुसन्धानकै क्रममा।
अनि उहाँले भन्नुभयो, सर मलाई पहेँलो बेसार चाहियो भन्नुभयो, बिउ चाहियो भन्नुभयो, कति चाहियो भनेको 4-5 केजी भए हुन्छ भन्ने।
हजुर हजुर
अनि 4-5 केजी मैले खनेर पठाइदिएँ।
हजुर।
अनि उहाँले यो पठाइदिनु भएछ कि मलाई छ भने तपाईँ कहाँ जे छ त्यही राम्रो पठाइदिनु भनेको यही पठाउनु भएछ।
अब यसको औषधीय गुणहरू के के छ फलेपछि खोजौँला।
अब बिस्तारै खोज्दै जाउँला भनेर।
हजुर,
यो चाहिँ उयो बोट चाहिँ त्यही ऊ हो,
यो चाहिँ
यो चाहिँ त्यो कोका नै हो यिनीहरू।
कोका। हजुर। ए
यहाँ 35-36 बोट कोका चाहिँ ठुल्ठुलै भइसकेका छन्, यत्रा भइसकेका छन्।
35-36 बोट रोप्नु भएको छ।
हजुर
यसको जस्तो यो अहिले हजुरले यो रोप्नुभयो नि, यो भविष्यमा यसको बजार के होला सर?
हजुर।
सुनिश्चित होला बजार भविष्यमा?
बजार यस्तो छ अहिले पनि, अब यहाँ रोप्ने बित्तिकै जस्तो अब केक बनाउने पसल भयो, यिनीहरूले त डलरमा किनेर ल्याउनु पर्दो रहेछ होइन।
हजुर।
केक बनाउने पसल, अनि यो चक्लेटहरू बनाउने, जस्तो डेरी मिल्क छ नि, डेरी मिल्कको मूल स्रोतै यही अरे।
हजुर। ए हजुर।
डेरी मिल्क चक्लेट जुन हामी खान्छौँ नि, त्यसको मूल स्रोत यो रहेछ।
हजुर। हजुर।
अनि यो नबिक्ने भन्ने त कुरा हुँदैन, यो बिक्छ। तर अब यो सुपारी पनि पहिला पहिला त मान्छेहरूले धान रोपिसकेर अनि त्यो छतबाट निकालेर सुकेको सुपारी मुङ्ग्राले कुट्दै दानो निकाल्दै त्यति बेला बेच्थे। अहिले अर्को साल सुपारी फल्छ भनेपछि फुल हेरेर अहिले पैसा दिन्छ।
हजुर।
यो त व्यावसायिक रूपमा काम गर्न थालेपछि मार्केट त आफै आउँछ भन्ने लाग्छ क्या मलाई चाहिँ।
सर यो के हो?
यो चाहिँ लोक्वाट भन्ने फल हो।
हजुर। ए हजुर।
यो हेर्दा चाहिँ गोगन जस्तो देखिन्छ। सावर सब भन्ने प्लान्ट हो, ऊ फलिरहेछ माथि।
ए फलेछ। यो कहिले पाक्छ सर अब यहाँ?
यो त खोइ अब यसपालि पहिलोचोटि फलेको, अब एक महिना एक महिनामा पाकिहाल्छ कि जस्तो पनि छ। ऊ पहेँलो पहेँलो पनि देख्दैछु।
हजुर, यसो हेर्दाखेरि पहेँलो हुँदै रहेछ।
हजुर,
ए यो बिरुवा कहाँदेखि ल्याउनु भयो हजुरले?
यो बिरुवा त कलकत्तातिर कताबाट आयो,
हजुर। ए हिजो अब पाक्न लागेछ।
त्यो पाक्न लाग्यो। यसको त अब क्यान्सर किलर पनि भन्छन् यसलाई।
हजुर।
यसको यो पातैको चिया खाँदा रहेछन् कि, क्यान्सर प्रतिरोधी अरे यो,
हजुर। तर यो पनि साह्रै सानैमा फल्ने, सानै बोट छ, फल्न थालिसक्यो।
सानैमा फलेको यो हो। सिडको हो, तैपनि यति छिटै फल्यो।
हजुर।
यो चाहिँ कफीको बिरुवा भयो।
ए कफीको बिरुवा राख्नु भएको रहेछ नि। यो कफीको पनि जात हुन्छ सर?
कफी त थुप्रै जातको हुन्छ नि।
यो हामीसँग भएको चाहिँ
यो चाहिँ बोर्बोन भन्ने प्रजाति हो।
बोर्बोन।
हजुर,
हजुर। अहिले हजुरसँग यो कति छ बिरुवा लगभग?
अरेबिकाको बोर्बोन भन्ने यो पोहोर साल यति बेलै रोपेका बिरुवा, बनाएका बिरुवा हुन्।
ए हजुर।
अब अहिले रोप्न ठिक्क भएको छ। बिरुवा गाउँपालिकाले पनि 1500 जति लग्यो, बाँकी केही हजार धनकुटाको, अब केही हजार इलाम गयो, अब अलिकति बाँकी छ।
हजुर। हजुर। यो कसरी बिक्दैछ सर यो यहाँबाट अहिले हजुरको नर्सरीबाट?
यो चाहिँ पोहोर चाहिँ 30 रुपियाँ गोटासम्म त सरकारले तोकिदिएको रहेछ।
हजुर।
यसपालि चाहिँ यसलाई 45 रुपियाँ कि 40 कि 45 रुपियाँ तोकेको छ एक वर्ष बिरुवा।
ए यो रेटै तोकेको छ।
होइन, सरकारले जे तोक्छ त्यसैमा किनबेच हुन्छ कि। यो सामान्यतया अब धेरै खेती गर्ने चिज भयो यो, दुई चारवटा बिरुवा रोप्ने कुरा भएन, हजारौँ लाखौँ बिरुवा उत्पादन गरे पनि रोप्ने हुन्छ यो।
हजुर। हजुर।
त्यसकारण यो चाहिँ धेरै महँगो हुँदैन।
हजुर।
यो चाहिँ उसको बिरुवा हो, यो कोकाको बिरुवा यो जम्मै।
के को सर? ए हजुरले बिरुवा राख्नु भएको छ।
यो बिउ चाहिँ पोहोर बिरुवा ल्याउँदा धेरै दुःख पाइयो र धेरै महँगो पर्यो।
हजुर।
अनि मैले यसपालि दक्षिण भारतबाट यो बिउ
ए
मगाएर यो पुरै राखेको करिब करिब 2000 जति बिरुवा होला यहाँ।
यो कसरी बिक्री हुँदैछ सर? एक वर्षको भयो?
होइन नि, यो त 2 महिनाको हुँदैछ भने एक वर्षमा त यत्रो हुन्छ यो,
ए 2 महिनाको। यो भनेपछि जस्तो अहिले लगेर रोप्दा पनि यो हुन्छ?
अलि बेला भएको छैन।
अलि बेला भएको छैन।
यो भदौमासम्ममा कत्रो हुन्छ, नभए अर्को साल रोप्नुपर्छ यसलाई।
हजुर।
यो अब पोली ब्यागमा छ अनि पोलीमाथि राखेको छ, त्यसो हुँदा यो अर्को साल ठिक्क हुन्छ, यत्रो यत्रो हुन्छ, 3 फिटको हुन्छ।
हजुर। ए हजुर।
आखिरी जमिनमा रोपे पनि उति बेलै फल्ने हो, अहिले यहीँ चाकर गर्दा भइगयो नि।
यसको बजार मूल्य तोक्नु भएको छै छैन अहिले?
छैन छैन।
अहिले छैन।
अब मैले त उ त्यो नेपाल ल्याइपुर्याउँदा, यहाँ घर ल्याइपुर्याउँदा 500 जति पऱ्यो एउटाको। तर बिरुवा पनि यत्रो यत्रो ठुलो ठुलो 3 फिटको बिरुवा थियो,
हजुर, त्यति पक्कै नपर्ला।
त्यति अलि नपर्नु पर्ने हो। अब हेरौँ बजार के आउँछ।
हजुर, हेर्दै जाउँ बजारमा होइन सर। अनि यो मैले हजुरलाई बुझ्न खोजेको अर्को एउटा कुरा, जस्तै अगरवुड चाहिँ सबैतिर अब प्राय प्राय रोपेको देख्छु म, तर आजसम्म मैले प्रशोधन गरेर यति बेचेँ भन्ने चाहिँ कोही पनि हुनुहुन्न, फेरि त्यो थाहा नै छैन, देखेकै छैन।
हजुर हजुर, त्यो चाहिँ अब मैले पनि सुनेको होइन, यहाँ आसाममा एउटा फ्याक्ट्री रहेछ, यो
हजुर। हजुर। हजुर।
भुटानमा धेरै हुँदो रहेछ यो पहाडको फेदफेदतिर।
ए यो अगरवुड। हजुर।
भुटान पनि जम्मै भुटान त होइन होला, त्यो कता कता कुनै एरियामा त्यतातिर।
हजुर।
अनि यो आसामको वनमा तमाम चाहिँ अघोरी भन्दा रहेछन् भयो उनीहरू।
हजुर।
त्यो अघोरी काट्न गएर फर्किएका मान्छे चाहिँ मैले थुप्रैजना भेटेको छु।
ए हजुर।
त्यो अघोरी जङ्गलमा काट्न जाने 20औँवटा काट्दा पनि नभेटिने र त्यसै फित्का आउनुपर्ने, भित्र चुर नपसेको।
ए हजुर।
जङ्गलै आदि काट्दा पनि कोही बेला चुर भेटिँदैन अरे के।
त्यो काटेका मान्छे चाहिँ, काट्न गएका मान्छे चाहिँ मैले भेटेको छु।
हजुर।
तिनीहरूसित कुरा गर्दा उनीहरूले के भन्थे, कोही बेला 4वटा काट्यो भने 3वटामा भित्र भेटिन्छ, मालामाल भइगयो। कोही बेला 20वटा काट्दा पनि एउटा पनि भेटिँदैन, त्यसै आउनुपर्छ भन्थे कि।
हजुर।
त्यसो हुँदा यो नहुने चाहिँ होइन, हुने चिज हो। अब अहिले चाहिँ नेपालमा रोप्न थालेकै भर्खर छ, यसको आउटकम आउने बेला पनि भएको छैन।
हजुर।
अब आउटकम आउने बेलासम्ममा आउँछ, गर्दै चाहिँ गर्नुपर्छ, राम्रो कुरा भन्छु म चाहिँ।
जस लाग्न चाहिँ लागिराखौँ, रोपिराखौँ।
लागेको राम्रो हो। छेउकुनामा यसो 10-20 बोट रोपिराखे भइगयो नि।
हजुर, यसलाई अब त्यत्रो सबै जमिन मासेर रोप्ने कुरो नि भएन।
त्यत्रो ठुलो ठुलो यसलाई मेहनत गर्नुपर्ने पनि होइन। यसो रोपिदिई छाडो, अलिकति ठुलो हुन्छ, काटिन्छ कि नासिन्छ कि मर्छ कि भनेर, लहराले मार्छ कि भनेर हेर्ने हो।
हजुर,
बाँकी त आफै बढिजान्छ नि, बिरुवा त हो जङ्गलको चिज, बढिराखेकै छ।
बढिराखेकै छ, भोलिका दिनमा के होला हेरौँला।
हेरौँला, 2-4 बोट रोपेर खे त्यो यसै काम नलाग्ने रुख पनि जमिनमा हुर्किराखेकै हुन्छन्, त्यो पनि हुर्किन्छ के भएर।
हजुर। हुन्छ सर, अब हजुरसँग कुराकानी निकै लामो गरियो होइन।
हजुर
हजुरसँग भएको बोट बिरुवा, हजुरसँग अनुभव भएको अनुभव हजुरले चाहिँ सेयर गर्नुभयो। अब यो तपाईँ हाम्रो कुराकानी जस्तो मैले सामाजिक सञ्जालमा राखे पश्चात होइन, अब हाम्रो दर्शक श्रोताहरू धेरैजनाले हेर्नुहुन्छ, कतिपयलाई त जिज्ञासा पनि होला विभिन्न विषयको होइन।
हजुर हजुर हजुर।
त्यो हुँदाखेरि कसैसँग जिज्ञासा भए अथवा चाहिँ कसैलाई केही बुझ्न चाहिँ मन भएदेखि हजुरसँग कसरी सम्पर्क गर्ने सर?
मलाई त अब फोनबाट सम्पर्क गरे पनि हुन्छ।
हजुर,
अब अर्थ त के छ, मेसेन्जरमा गरे पनि पोखरेल कृष्णमा छ मेरो आइडी।
हजुरको नम्बर पनि सेयर गर्नुहोस् न, साझा गर्नुहोस् न।
अनि फोन नम्बरबाट गऱ्यो भने वाट्सएपमा पनि गर्नु पाइन्छ। अहिले त के हातमा कहीँ हिँड्नै पर्दैन नि, हाता हातैबाट भइजान्छ।
हजुर।
मेरो चाहिँ फोन नम्बर 9841 50 54 24, 9841 50 54 24।
हजुर, 9841। हस् सर, धन्यवाद, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हस् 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 हस्, धन्यवाद। मलाई पनि आफूलाई यसो भन्न मन लागेको कुरा भन्न दिनुभयो। यो यसो सामाजिक सञ्जालमा राखिदिँदा अरूलाई पनि थाहा हुन्छ।
हजुर,
अब केही कसैलाई आवश्यकता रहेछ, मैले जानेको कुरा अरूलाई काम दिँदो रहेछ भने प्रयोग पनि गर्नुहुन्छ, अरूलाई पनि काम दिन्छ। त्यो पनि तपाईँले मिडियासम्म पुर्याइदिनु भन्नुभयो, तपाईँलाई पनि धन्यवाद।
हस्।